ल भगाइदिनु भगाइदिनु भिडियोलाई भगाइदिनु, न लाइक गर्नु र सेयर गर्नु, केही नगर्नुहोस्। आखिर म त फोकटमा कराइराखेको छु, मसँग के हुन वाला छ? आज म जुन सोसियल मिडिया सामाजिक सञ्जाल मार्फत एउटा अभियान चलाउँदैछु कि आफ्नो समुदाय आफ्नो देशमा जुन गतिविधि चल्दैछ त्यो गतिविधिलाई कसरी कन्ट्रोल गर्न सक्छौँ, कसरी हामीहरू त्यसलाई समाप्त पार्न सक्छौँ, कसरी एकअर्काको धर्म आस्थालाई हामी सम्मान गरेर देशलाई अगाडि बढाउन चाहन्छौँ। तर पनि मेरो साथ सहयोग दिनेवाला को हो र, होइन? र आजको एउटा स्पेसल म मुस्लिम समुदायहरूले भन्न चाहन्छु कि आजको स्थितिमा पनि मुस्लिम समुदायहरू जुन अवस्था जुन परिस्थितिमा छन् तर पनि जातिपाती हेरेर बिहे गर्छन्। यो त पैठान छ, यो शेख छ, यो जोल्हा छ, यो धुनिया छ, यो यो छ, यो त्यो छ। ठोक्दैछु त्यस्ता त्यस्ता व्यक्तिहरूको नाममा। मजहब इस्लाममा कहीँ पनि लेखिएको छैन। खाना खाने एउटै दस्तरखानमा, नमाज पढ्ने एउटै मस्जिदमा, तर जातिपाती हेरेर बिहे गर्ने, यो कुन खालको इस्लामलाई फलो गरिराख्नु भएको छ तपाईँहरू? तपाईँहरू आजभोलिको युवाहरूको माथिमा फेरि थुक्दैछु, जुन युवाहरू बिहे गर्नमा अपाचे बाइक चाहियो, पल्सर बाइक चाहियो, सोनाको चैन चाहियो, हातमा ब्रासलेट चाहियो, तिमीहरूको नाममा थुकेको छु म। तिमी जस्ता जस्ताका कारण मर्यो मजहब इस्लाम आज यति पछाडि छन्, यति तल छ तिमीहरूकै कारण। अल्लाह तबारक व तआलाले तिमीहरूले हात खुट्टा दिएको छन्, तिमीहरूले जान प्राण दिएको छन्, आफ्नो हात खुट्टालाई कमाऊ र खाऊ, ऐस गरौ, मौज गरौ, आफ्नो पैसामा गरौ। जति दुःख र दर्द तिमीलाई जन्माउन बेलामा तिम्रो आमाले भोगेका छन्, त्यही दुःख दर्द छोरीपट्टिको आमाले पनि भोगेका हुन्छन्। छोरीलाई पनि पढाउँछन् बुवाले, र जसको घरमा पनि छोरी छन् त्यसको टाउकोमा भार हुन्छन् कि मेरो छोरी कसरी राम्रो घरमा जान सकोस्। यो दाइजो मुक्त अभियान मुसलमानमा कदापि छैन। जुन व्यक्ति पनि लिने दिने कार्य गर्दैछन् आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो समाजमा जोरदार तरिकाले बहिष्कार गरौँ। र जति पनि युवाहरू हुनुहुन्छ अलिकति पनि लाज बिज र शरम छ युवाहरूलाई, मुस्लिमको धर्मका ठेकेदारहरूलाई, जति ठुला ठुला व्यक्ति छन् सबैले भन्न चाहन्छु म, यदि समाजको लागि समुदायको लागि केही गर्न चाहन्छु भने छोरीको बिहेमा 5 लाख रुपियाँ खर्च नगरिकन छोराको छोरीको पढाइमा 4 लाख रुपियाँ खर्च गर्नुहोस्। 5 लाखको बिहेमा 1 लाखको बिहेमा सघाउनुहोस्। दाइजो लिने दिने कार्य बन्द गरिदिनुहोस्। यो हाम्रो समुदायको लागि एकदमै खतरनाक, एउटा कोरोना भाइरसभन्दा पनि खतरनाक हुन सक्छ। आजको जुन स्थिति र परिस्थिति छ हाम्रो देशको, विदेशमा बसेर पैसा कमाइराख्नु भएको छ, घरमा सिसा लगाइराख्नु भएको छ, खिड्कीमा रेशमको पर्दा लगाइराख्नु भएको छ, तर जस्तो स्थिति आउँछ त्यो स्थितिमा तपाईँले आफ्नै घरबाट बाहिर निस्किन पनि गाह्रो बनाइदिन्छ। आज संविधान र कानुनमा हक र अधिकार दिएको छ, तपाईँको जनाइएको छ, तर पनि आज मुस्लिम समुदायका युवाहरू चुरी लगाएर हातमा बसिराखेका छन्। थुक्क छ तिमीहरूको नाममा। म कहिले कसैको धर्म आस्थाले प्रताडित गरेर भनेको छैन, म कहिले पनि कसैको धर्ममा हस्तक्षेप गर्न भनेको छैन। तिमीलाई यति मात्र भन्न चाहन्छु कि आफ्नो समुदायको युवाहरूलाई शिक्षित बनाऊ, पढाऊ लिखाऊ, अगाडि बढाऊ र रिएक्सनको रिएक्सन मुहतोड जवाब दिन कार्य गरौँ। आज मुस्लिम समुदायहरू दलितभन्दा पनि पछाडि छन्। हाम्रा दलित समुदायका दाजुभाइलाई म सल्युट गर्न चाहन्छु। आज उहाँ आफ्नो समुदायको लागि एकदमै जोरदार तरिकाले नेपालमा लडाइँ गर्दैछन्, हक हितको लागि लडाइँ लड्दैछन्, बच्चाहरू कसरी शिक्षित हुन सक्छ, कसरी विकसित हुन सक्छ त्यसको लडाइँ लड्दैछन्। तर मुस्लिम समुदायका युवाहरू आज पनि चुरी र कङ्गन लगाएर घरभित्र बसेका छन् कि म के गर्छु र मैले बोल्दा के हुन्छ र उसले भन्छ मैले अक्लै गर्दा के हुन्छ र सबै त यस्तै कुरा भन्छौँ कि म अक्लै के गर्न सक्छु, म अक्लै के गर्न सक्छु, त कसले गर्छ? आखिर कसले इतिहास रच्ने हो आफ्नो समुदायको लागि? मुस्लिम समुदायमा कतिवटा सिडिओ हेर्नुभयो नेपालमा, कतिवटा डिएसपी एसपी हेर्नुभयो नेपालमा, कतिवटा ठुला ठुला पोस्टमा हेर्नुभयो नेपालमा, किन छैन? मुसलमानको बच्चा जब 7 8 10 12 देखि जब नाङ्ग्यो, कढाई गर्न जाऊ, सिलाइ गर्न जाऊ, यता गरौँ त्यता गरौँ, जब औकात छैन भने, फेरि म अपशब्द भाषाको प्रयोग, जब औकात छैन भने 4वटा 5वटा बच्चा नलिनु, 2टा बच्चा लिनु, 2टा बच्चाले राम्रो शिक्षाको बन्दोबस्त गर्नुहोस्। तपाईँ 5 वर्ष विदेशमा खटिराख्नु भएको छ, पैसा कमाइराख्नु भएको छ, 4 वर्ष थपेर कमाउनुहोस् र यति दिमागमा सोच राख्नु कि जुन मेरो आउनेवाला नस्ल छ त्यो विदेशमा अरूको गुलामी या रोजगारी नगरोस्, आफ्नो व्यवसाय गरोस् या नेपाल सरकारमा जागिर खाओस्। यदि आज हामी सम्पूर्ण मुस्लिम समुदायहरू एकताबद्ध भएर यदि हामी अगाडि बढेनौँ भने भोलिको दिनमा हाम्रा जुन नस्ल छ त्यो नस्ललाई घरदेखि पनि निस्किन गाह्रो बनाइदिन्छन्। किनकि तिमीहरूको घरबाट न कुनै एसपी हुन्छ, न कुनै डिएसपी हुन्छ, न कुनै सिडिओ हुन्छ, न कुनै सरकारी जागिरमा हुन्छ, न पोलिटिकलमा हुन्छन्, के गर्न सक्छ? मुस्लिमको आज जुन यो अवस्था छ, यो अवस्थाको जिम्मेवार मुस्लिम आफै छ, अरू कुनै समुदाय छैन। आजको अवस्था हेर्दा पनि यदि मुस्लिम समुदायहरू भडुवागिरी गर्छन्, बिहेमा रथ बनाएर ब्यान्ड बजाएर यताउता गर्छन्, सबै गलत हो। यो कदापि हाम्रो इस्लामको भित्र छैन।
यो कदापि हाम्रो इस्लाममा लेखेको छैन कि जोला जोलासँग बिहे गर्छ, पठान पठानसँग बिहे गर्छ, शेख शेखसँग बिहे गर्छ, कहीँ लेखेको छैन। आज फिर्का प्रस्त किन छौँ हामी? यति कमजोर किन छौँ कि हामी फिर्का प्रस्तमा बटिसकेका छौँ? हामी आफ्नो आफ्नो मकसददेखि हटिसकेका छौँ। हाम्रो पडोसीका घरमा खाना पाके कि पाकेन हामीलाई कुनै मतलब हुँदैन, तर हामी मासु भात बसेर खान्छौँ। यही अवस्था छ कि मुसलमानको आज यो दुर्गति र दुर्दशा छ। घरको सामने मस्जिद छ, मस्जिद खाली हुन्छ तर नमाज घरमा पढ्छन्, नपढ्ने व्यक्तिहरू तास खेलेर बस्छन्। यही मुसलमानको असलियत छन्। जब मुसलमान मस्जिद र मदरसामा जाँदैन, जति दिन इस्लामदेखि टाढा हुन्छन् त्यति नै मुस्लिमको दुर्गति दुर्दशा योभन्दा पनि बदतर हुनेछन्। अलिकति पनि लाज र बिज र शरम छ मेरो यो भिडियोको मार्फत होइन। मलाई सहयोग चाहिएन, लाइकको लागि होइन, फलोवरको लागि होइन, मलाई मतलब छैन। म आफ्नो समुदायको लागि लड्दैछु, आफ्नो समुदायको लागि बोल्दैछु कि कसरी मुस्लिम समुदाय शिक्षित र विकसित हुन्छ, कसरी मुस्लिम समाजबाट दाइजो मुक्त हुनेछ, कहिले मुस्लिम समुदायबाट फिर्काप्रस्त हट्छ, हामी त्यसको लडाइँ लड्दैछौँ। हामी जब मुस्लिम समुदायहरू जब हामी एकताबद्ध भएर आफ्नो समुदायलाई यदि हामी सुधार लिन्छौँ भने अरू कसै माइको लालमा दम छैन कि हाम्रो माथि कसैले औँलो उठाउँछन्। हाम्रो समुदायमा आखिर गलत कमी कमजोरी कहाँ छन्? आज नेपाल मध्य प्रदेशमा 13% मुस्लिम समुदाय छन्। 13%मा 10% घरको बच्चाहरू आज नसाको तर्फ लागेका छन्, नसा गर्दैछन्, चरस अफिम गाँजा भाङ खाएर मातेका छन्। बुवा विदेशमा छन्, घरमा आमा बहिनी दिदीलाई कुटेर पैसा लिएर भाग्छन्। आज यो अवस्था छ। आउन मिलेर नेपालका जति पनि मुस्लिमहरू हुनुहुन्छ, हजारवटा संस्था खोलेर बसिराख्नु भएको छ, आउनुहोस् न मिलेर सबै सङ्घ संस्था एउटा नेपालमा मुस्लिमहरूको लागि फ्री शिक्षाको बन्दोबस्त गर्नु र एउटा स्कुल बनाऊ। आउन, कतिजनाको दम र कतिजनाको औकात छ, आउनुहोस् न, सकेसम्म म पनि सहयोग गर्छु। म आफ्नो हकहितको लागि लडेको छु, म तपाईँको हकहितको लागि लड्दैछु। मलाई अल्लाह तबारक व तआलाले यति बुद्धि र यति दिमाग दिएको छ कि म आफ्नो फ्यामिली, आफ्नो बच्चालाई राम्रो शिक्षा र राम्रो खालको प्रक्रिया अपनाएर म आफ्नो घर सुधार्न सक्छु, तर मलाई मात्र घरदेखि मतलब छैन। नेपाल देशमा जति पनि मुस्लिम समुदाय छन्, जति पनि दाजुभाइहरू छन्, यो सबै हाम्रो दाजुभाइ छन्, सबै हाम्रो बुवा आमा छन्, यो सबै हाम्रो फ्यामिली छ। यति बुझेर काम गर्नुहोस् न। हामी धनुषाको छौँ, हामी मोहतरीको छौँ, सर्लाहीलाई छोडिदेऊ, उता सिरालाई छोडिदेऊ, त्यस्ता खालका मुस्लिम समुदायहरूमा जुन यो नेगेटिभिटी फैलिएका छन्, यो कोरोना भाइरसभन्दा पनि खतरनाक छ। हामी आफ्नो घरको लागि सबै सोच्छौँ। यो तपाईँहरू थाहा छ, कुकुर आफ्नो पेट आफै पाल्छन्, तर जुन अर्काको पेटलाई मर्छ त्यसलाई इन्सान र इन्सानियत भनिन्छ। अब यति कुरा भन्दा पनि यदि हाम्रो मुस्लिम समुदायको युवाहरूमा जोस र जुनुन र जज्बा छैन भने डुबेर मर्जाऊ। यति मुस्लिम समुदायहरू छन्, यदि आज पनि चाहन्छ भने एक महिनाको भित्रभित्र नेपालको कुनै ठाउँमा मुस्लिम युनिभर्सिटी खोल्न सक्छ र फ्री बन्दोबस्त, फ्री पढाइ शिक्षाको बन्दोबस्त गर्न सक्छ। कम्तीमा 5 लाख युवाहरू नेपालको मुस्लिम समुदायबाट विदेशमा छन्, 5 लाख युवा छन्। 5 लाख युवा महिनाको तिमी धेरै नदेऊ, 200-200 रुपियाँ दिन्छौ नि, अनेकौँ महिना नेपालभरिका जति पनि मुस्लिम समुदायका दाजुभाइ छन् सबै फ्री पढ्न सक्छ पढ्ने व्यक्तिहरू। र पढाइमा एउटा क्राइटेरिया बनाउनु पर्छन्, कुन हिसाबले पढाइ पढाउने, कहाँदेखि हामी आफ्नो स्कुलमा दाखिला गराएर पढाउने एउटा बेग्लै कुरा छन्। तर तयार त पहिले भएर बस्छन्, कतिजना तयार हुन्छ। यो भिडियोलाई सेयर गरेर, यो भिडियोलाई कमेन्ट गरेर आफ्नो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। जय नेपाली मित्रहरू, अस्सलाम वालेकुम।